हुन्छ, हामी फलन एन्जल्सको विषयमा हामी हेर्न गइरहेका छौँ आज। फलन एन्जल्सको अर्को नाम चाहिँ हामी दियाबलस पनि हो भनेर हामी चिन्दछौँ। आदिमा परमेश्वर पिता हुनुहुन्थ्यो, परमेश्वर होइन, परमेश्वर पिताले स्वर्गदूतको सृष्टि गर्नुभयो, मानिसको सृष्टि भयो, घमण्डको कारणले गर्दा पापको सुरुवात भयो, स्वर्गदूतको पतन भयो र स्वर्गदूतलाई दियाबलस अथवा खसालिएको स्वर्गदूत अथवा त्यसलाई शैतान पनि भनियो भनेर हामी अर्को भाषामा भन्छौँ। तर शैतान भन्दाखेरि कता कता अरू मानिसलाई चोट पुग्ने भएको कारणले गर्दाखेरि मैले मेरो यो खण्डमा चाहिँ दियाबलस भन्ने शब्द प्रयोग गरेको छु। हामी सबैलाई दियाबलस भनेको के हो स्पष्टसँग थाहा छ। अब हामी एकपल्ट हामीले अस्तिको क्लास पनि यो कुरा गरेका थियौँ होइन। जब हामी दुष्ट आत्माको कुरा गर्छौँ हाम्रो मनमा कस्तो खालको विचारहरू आउँदछ होइन। मैले तपाईँलाई यो प्रश्न गरेको थिएँ, के तपाईँलाई कोठाबाट बाहिर निस्किँदा डर लाग्छ भन्ने कुरा सोधेको थिएँ होइन। अनि हाम्रो मौखिक परम्परा अनुसार दुष्ट आत्मा को भन्ने कुरा मैले तपाईँलाई सोधेको थिएँ, हामीले छलफल गरेका थियौँ। अनि धर्मशास्त्रले दुष्ट आत्माको बारेमा के भन्छ भन्ने कुरा पनि हामीले लगभग अलिअलि हेरेका थियौँ। तर हामी हाम्रो नेपाली सन्दर्भमा हेर्छौँ भने understanding the demonology requires both a biblical framework and awareness of Nepali cultural belief. दुष्ट आत्मा सम्बन्धी अध्ययन बुझ्नका लागि बाइबलीय आधार र नेपाली सांस्कृतिक विश्वासको ज्ञान दुवै हुनु आवश्यक हुन्छ। In Nepali context, evil spirits are often associated with ancestral curses, witchcraft, होइन, बोक्सी प्रथा भन्छौँ हामी कतिपल्ट, स्पिरिट पोसेसन भन्छौँ, and karma from the past lives. Nepali सन्दर्भमा हामी पापको बारेमा हेर्छौँ भने मानिसहरूले दुष्ट आत्मालाई होइन, कतिवटा मानिसले पुर्खादेखि गर्दै आएको श्राप, पुर्खादेखि के हो गरेको नराम्रो कामको श्राप होइन, कतिले बोक्सी प्रथा, आत्माको प्रवेश र अघिल्लो जन्मको कर्मसँग जोडेर के गर्छन्, दुष्टलाई हेर्ने गर्छन्। However, the Bible identifies demons as fallen angel. बाइबलले के भन्छ? बाइबल धर्मशास्त्र अनुसार चाहिँ दुष्ट आत्मा भनेको अरूको देवी देवता होइन। दुष्ट आत्मा भनेको के हो? फलन एन्जल होइन, परमेश्वरले के गर्नुभएको, खसाल्नु भएको स्वर्गदूतहरू हुन्, जो चाहिँ जसले चाहिँ के हो, परमेश्वरको विरुद्धमा घमण्ड गरे र उनीहरू स्वर्गबाट खसालिए भनेको छ। रेभुलेसन प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि 9 पद र 2 पत्रुस 2 अध्यायको 4 पद अनुसार। तर बाइबल अनुसार दुष्ट आत्माहरू पतन भएका स्वर्गदूतहरू हुन्। हेर्नुहोस् त, However, the Bible identifies demons as fallen angels, part of the heavenly host that rebelled with Satan and were cast out of heaven. अनि स्वर्गदूतहरू किन खसालिए त? अनि किन उनीहरू चाहिँ के अरे दियाबलस अर्थात् शैतान अथवा डेभिल भयो भन्दाखेरि उनीहरूले के हो, उनीहरूले परमेश्वरसँग विद्रोह गरेको कारणले गर्दाखेरि होइन, परमेश्वरको सिंहासनप्रति विद्रोह गरेको कारणले गर्दाखेरि उनीहरू स्वर्गबाट तल खसालिएका हुन् भनेर हामीलाई धर्मशास्त्रले भन्दछ। The origin of demon, दुष्ट आत्माहरूको उत्पत्ति। According to scripture, demons are created spiritual being who join Satan in his rebellion against God. धर्मशास्त्र अनुसार हामी दुष्ट आत्माहरूको विषयमा हेर्छौँ भने दुष्ट आत्माहरू चाहिँ सृष्टि गरिएका आत्मिक प्राणीहरू हुन्, जसले परमेश्वरको विरुद्धमा के गरे, परमेश्वरको विरुद्ध शैतानको विद्रोहमा साथ दिए होइन। परमेश्वरको विरुद्धमा शैतान उठ्ने र शैतानलाई विद्रोह गर्न साथ दिने चाहिँ को रहेछ? यी खसालिएका स्वर्गदूतहरू रहेछन्। They were originally part of God's angelic host but fell due to the pride and disobedience.
यिनीहरू सुरु सुरुमा परमेश्वरका स्वर्गदूतहरूका समूहका सदस्य थिए, तर घमण्ड र अनाज्ञाकारिताको कारणले गर्दाखेरि यिनीहरू पतन भए भनेर हामीलाई धर्मशास्त्रमा यशैयाको पुस्तक 14 अध्यायको 12देखि 15 पद अनि इजिकेलको पुस्तक 28 अध्यायको 12देखि 17 पदमा हामीलाई बताउँदछ। Their leader Satan continue to deceive the world, होइन? जुन तिनीहरूको खसालिएका स्वर्गदूतहरूको नायक छ शैतान, त्यसको काम चाहिँ के हो? जहिले पनि संसारमा परमेश्वरको जनहरूलाई के गर्नु? छल गर्दै हिँड्नु हो भनेर यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदले भन्दछ। र अहिले पनि तिनीहरूको मालिक शैतानले के हो? संसारलाई छल गरिरहेको छ भन्ने कुरा चाहिँ धर्मशास्त्रले हामीलाई स्पष्ट भन्दछ। Scripture portrays demons as unclean, होइन? धर्मशास्त्र अनुसार, होइन, as unclean, deceptive and destructive spiritual beings who actively oppose God's work by tormenting, possessing and leading people into rebellion. हामी धर्मशास्त्र अनुसार मत्तीको पुस्तक 8 अध्यायको 28 र मर्कुसको पुस्तक 5 अध्यायको 2देखि 5सम्म र लुकाको पुस्तक 9 अध्यायको 39 पदलाई हेर्छौँ भने धर्मशास्त्रले के भन्छ भने दुष्ट आत्मालाई अशुद्ध आत्मा, छलपूर्ण र विनाशकारी आत्मिक प्राणीको रूपमा वर्णन गरिएको छ, जसको काम चाहिँ मानिसहरूलाई पीडा दिने, मानिसहरूलाई कब्जा गर्ने, मानिसहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, होइन, परमेश्वरको विरुद्धमा विद्रोह मचाउने अनि मानिसहरूलाई परमेश्वरको अगेन्स्टमा उठ्न सुर्याउने काम चाहिँ कसको हो? यो खसालिएको स्वर्गदूत अथवा दुष्ट आत्माहरूको काम हो। In both biblical account and in Nepali experiences, demonic activity is often associated with physical and emotional disturbances, fear and spiritual confusion. बाइबलीय विवरणहरू र नेपाली अनुभवहरू दुवैमा हामी त्यसलाई जाँच्छौँ भने, तुलना गर्छौँ भने दुष्ट आत्माको क्रियाकलाप प्राय शारीरिक र भावनात्मक रूपमा अशान्ति पैदा गर्नु हो, हामीभित्र डरको आत्मा खडा गरिदिनु हो र हामीलाई हाम्रो आत्मिक जीवनलाई अन्योलतामा, होइन, अन्योलतामा हालिदिनु चाहिँ त्यसको काम हो भन्ने कुरा चाहिँ हामीलाई धर्मशास्त्रले देखाउँदछ। Nature and activity of demon. त्यसो भए दुष्ट आत्माको स्वभाव र गतिविधि के हो त भन्ने कुरालाई हामी निहाल्छौँ भने demons are invisible, intelligent and powerful spiritual being. Yet they are neither all powerful nor present everywhere at once. होइन, दुष्ट आत्माहरूको विषयमा हामी हेर्छौँ भने उनीहरू पनि अदृश्य प्राणीहरू हुन् भनेर बाइबलले स्पष्टसँग बताएको छ। उनीहरू बुद्धिमान छन्, उनीहरू शक्तिशाली छन्, उनीहरू आत्मिक प्राणीहरू हुन् र उनीहरूमा चाहिँ सर्वशक्तिमानको शक्ति जस्तो सबैभन्दा शक्तिशाली छैनन्, उनीहरू सर्वव्यापी पनि छैनन् भन्ने कुरा चाहिँ हामीलाई बाइबल धर्मशास्त्रले स्पष्ट रूपमा दुष्ट आत्माको बारेमा बताएको छ। तर पनि they tempt, they accuse, they deceive and seek to control individuals or even communities. यो दुष्ट आत्मा, यो खसालिएको स्वर्गदूतको काम चाहिँ के रहेछ भने उनीहरूले चाहिँ यो मानिसहरूलाई प्रलोभनमा पार्ने, मानिसहरूलाई दोष लगाउने, मानिसहरूलाई परीक्षा गर्ने, उनीहरूलाई नियन्त्रण गर्ने, कुनै समुदायलाई नियन्त्रण गर्ने, कुनै व्यक्तिलाई, व्यक्तिवादीलाई नियन्त्रण गर्ने काम चाहिँ कसले गर्छ? यो खसालिएको स्वर्गदूत अथवा यो डेभिल स्पिरिटले गर्ने गर्छ। मर्कुसको पुस्तक 5 अध्यायको 1देखि 13 पद अनुसार र एफिसी 6 अध्यायको 11देखि 12 पद अनुसार। In Nepali context, demonic activity is often seen in practices such as idol worship, spirit possession, deceptive healing rituals, and fear-driven religious practices. होइन, हामी नेपाली सन्दर्भमा हेर्छौँ भने दुष्ट आत्माको गतिविधि भनेको प्राय जसो त्यसले हामीलाई मूर्ति पूजा गर्न लगाउँछ। त्यसले हामीभित्र दुष्ट आत्मा प्रवेश गराउँदछ। अनि त्यसले हामीलाई के हो, झुटो उपचार गर्दछ, निको पारेको जस्तो के हो आह्वान, होइन, आभास हामीलाई पैदा गर्दछ, त्यसको अभ्यासहरू गर्दछ र हाम्रो जीवनलाई परमेश्वरको धार्मिकता र परमेश्वरको अनुग्रहमा होइन तर डरमा आधारित भएर रहन, बाँच्न सिकाउँछ र डरमा आधारित धार्मिक विधिहरूमा हामीलाई यो विश्वास गर्न र भर पर्न सिकाउँदछ नेपाली कन्टेक्स्ट अनुसार। अनि हामी जब पतन भएको स्वर्गदूतहरूको विषयमा कुराकानी गर्छौँ नि, when we talk about the fallen angels, they are also divided into the two categories. होइन, fallen angels are also divided into two categories. They are called the fallen but fallen and binded. होइन, उनीहरू खसालिएका छन् र उनीहरूलाई परमेश्वरले के गर्नुभएको छ, अनन्त के अरे त्यो अन्तको दिन अर्थात् त्यो न्यायको दिनसम्मको लागि के गर्नुभएको छ, बाँधेर राख्नुभएको छ। तँलाई बाँधेर घाँस हाल्नुपर्ने भन्छ नि, होइन, त्यो शैतानलाई चाहिँ के बाँधेर घाँस हाल्नको लागि अर्थात् अन्तिम न्यायको लागि बाँधेर राखिएको छ भने अर्को पनि स्वर्गदूतको किसिम छ। अनि त्यो स्वर्गदूतलाई हामी के भन्छौँ भने they are fallen but free. होइन, एउटा चाहिँ उनीहरू पतन भएका पतित स्वर्गदूत हुन्, तर पनि उनीहरूलाई परमेश्वरले के हो त्यो न्यायको दिनसम्मको लागि बाँधेर राख्नुभएको छ भने अर्को स्वर्गदूत चाहिँ कस्तो, उनीहरू पतित छन् र उनीहरूलाई स्वतन्त्र छाडा छाडिएका छन्। यसकारण ती छाडा छाडिएका स्वर्गदूतहरू, होइन, खसालिएर छाडा छाडिएका स्वर्गदूतहरू के गरेछन्, हामीलाई बहकाउनको लागि निरन्तर हरदम हर समय प्रयासमा लागिरहन्छन्। फलन एन्ड फ्री एन्जल्स, पतन भएका तर स्वतन्त्र दुष्ट आत्माहरू। They are fallen angels who, though under God's ultimate authority, still operate with a limited degree of freedom. दुष्टात्माहरू पतन भएका स्वर्गदूतहरू हुन् जसले परमेश्वरको सर्वोच्च अधिकार अन्तर्गत रहँदै पनि केही सीमित स्वतन्त्रतासहित काम गर्दछन्। Even though they are free, but they cannot utilize their freedom unless God allow them. उनीहरू शक्तिमान भए तापनि जबसम्म परमेश्वरले के गर्नुहुन्न, उनीहरूलाई आदेश दिनुहुन्न, तबसम्म उनीहरू केही पनि गर्न सक्दैनन्, किनभने उनीहरूको सीमा छ, होइन, उनीहरूलाई परमेश्वरले सीमा तोकिदिनु भएको छ। They can enter into, यो दुष्ट आत्मा पतन भएका स्वर्गदूतहरू जो स्वतन्त्र छन्, होइन, जो खुला छन्, जसलाई परमेश्वरले खुला र छाडा छोडिदिनु भएको छ, उनीहरूको काम चाहिँ के रहेछ भने they can enter into the bodies of human and animals and torment them. तिनीहरू मानिस र जनावरहरूको शरीरमा प्रवेश गरेर तिनीहरूलाई पीडा दिन सक्ने शक्ति चाहिँ ती खसालिएका स्वर्गदूतहरू अर्थात् त्यो फलन एन्जल, त्यो डिमनहरूमा छ भनेर लुकाको पुस्तक 8 अध्यायको 36 पदले हामीलाई स्पष्ट भनेको छ। लुकाको पुस्तक 8 अध्यायमा हेर्छ भने त्यहाँ ती दुष्ट आत्माहरू सुँगुरको शरीरमा प्रवेश गरेर त्यो प्रवेश गरेको हामी पाउँदछौँ। They influence and disturb the minds and behavior of people and animals. तिनीहरूले मानिस र जनावरहरूको मन र व्यवहारलाई प्रभाव पार्न विचलित पनि गर्न सक्छन् ती खसालिएका स्वर्गदूतहरूले, होइन। मानिसलाई पनि असर पार्न सक्छन्, जनावरलाई पनि असर पार्न सक्छन्, मानिसको मन र व्यवहारलाई पनि परिवर्तन गर्न र विचलित पार्न सक्छन्। त्यो शक्ति र क्षमता खसालिएको स्वर्गदूतमा छ, खसालिएको तर स्वतन्त्र स्वर्गदूतमा छ भनेर मर्कुसको पुस्तक 5 अध्यायको 5 पदले हामीलाई जानकारी दिँदछ। At times they leave a person and wander in search of rest. कहिलेकाहीँ ती खसालिएका स्वर्गदूतहरू जो मानिसभित्र प्रवेश गर्छन् र उनीहरूले मानिसको शरीरबाट निस्केर विश्रामको खोजीमा पनि भौतारिन्छन् भनेर हामीलाई मत्तीको पुस्तक 12 अध्यायको 43 पदले भन्छ। तिनीहरूलाई पनि कहिले वाक्क दिक्क प्याक्क न्याक्क लाग्छ होला नि त मानिसलाई गर्दा गर्दा गर्दा, होइन? मानिसलाई जति गर्न खोजे पनि कहिले कोही कोही परिवर्तन हुँदैन, कोही चाहिँ के हो, कहिले सुध्रिँदैन, होइन? Scripture also teaches that God did not spare the angel who sinned, but cast them into hell and committed them to chain of darkness until the day, होइन, of judgment, days of judgment, day of judgment. Second Peter chapter 2 verse 4, Jude 6 and chapter following Ephesians chapter 6 verse 12. धर्मशास्त्रले यो पनि सिकाउँछ कि पाप गर्ने स्वर्गदूतहरूलाई समेत परमेश्वरले क्षमा गर्नु भएन, तर तिनीहरूलाई नरकमा फालेर अन्धकारका साङ्लामा न्यायको दिनसम्म राख्नुहुन्छ, राख्नुभयो। 2 पत्रुस 2 अध्यायको 4 पद र यहुदा 6 पद अनि एफिसी 6 अध्यायको 12 पद हामीलाई यसको विषयमा जानकारी दिँदछ। When we think about the work of Satan and demons, जब हामी शैतान र दुष्ट आत्माको गतिविधिलाई हेर्छौँ भने उनीहरूको काम भनेको takes away the word of God from the heart. जब तपाईँ र मैले परमेश्वरको वचन सुन्छौँ नि, होइन, जब तपाईँ र मैले परमेश्वरको वचन सुन्छौँ नि, अनि हाम्रो नेपालीमा उखान छ नि, एउटा कानले सुन्ने अर्को कानले उडाउने भनेर, होइन? के भन्छ, के गर्छौँ अरे? एउटा कानले सुन्छौँ, अर्को कानले उडाउँछौँ। अनि कतिपल्ट भन्ने गर्छौँ नि, हामी परमेश्वरको वचन यो कानबाट परमेश्वरको वचन प्रवेश गर्छ, यो कानबाट निस्केर जान्छ पनि भनेर भन्छौँ नि। त्यो काम चाहिँ कसको रहेछ? दुष्ट शैतानको। तपाईँ र मेरो मनभित्र परमेश्वरको वचन अडेर रहेको त्यो देख्न चाहँदैन। र बुझ्नुभयो नि, तपाईँ र मभित्र के हो, परमेश्वरको वचन अधिक भएको देख्न चाहँदैन। यसकारण हाम्रो हृदयबाट परमेश्वरको वचनलाई के हो, हटाउने काम चाहिँ दुष्ट आत्माले गर्दछ। Takes away the word of God from the heart, होइन? अनि अर्को चाहिँ gives opportunity for evil in the heart. अर्को काम चाहिँ के रहेछ शैतानको, दुष्ट आत्माको भने त्यसले हाम्रो हृदयमा दुष्ट आत्मालाई काम गर्नको लागि अवसर दिँदोरहेछ। एफिसी 4 अध्यायको 27 पद अनुसार भने अर्को दुष्ट आत्माको काम, होइन, शैतान र दुष्ट आत्माको काम र गतिविधिमा के देख्छौँ भने blinds human understanding to the truth, होइन? तपाईँ र मलाई परमेश्वरको सत्य वचन बुझ्नबाट त्यसले के गरेको छ? हाम्रो आँखामा, हाम्रो आत्मिक आँखामा पट्टी लगाइदिएको छ, होइन? हाम्रो समझ शक्तिलाई त्यसले अन्धो तुल्याइदिएको छ। यसकारण हामी बाइबल त पढ्छौँ, पढ्न त पढ्छौँ, तर बुझ्दैनौँ। 2 कोरिन्थी 4 अध्यायको 4 पद अनुसार हामी पढ्न त पढ्छौँ, सुन्न त सुन्छौँ, तर बुझ्दैनौँ। Why? Because the Satan has blinded our spiritual eyes. यति मात्र होइन, दुष्ट आत्माको अर्को गतिविधि भनेको accuses people before God. परमेश्वरको उपस्थितिमा, परमेश्वरको अगाडि त्यसले हामीलाई के गर्छ? आरोप लाउने काम गर्छ, हैन? परमेश्वरकोमा गएर त्यसले के गर्छ? हाम्रो विरुद्धमा आरोप लाउने काम गर्छ। रोमीको पुस्तक 12 अध्यायको 10 पद अनुसार। त्यति मात्र होइन, दुष्ट आत्माको अर्को काम के रहेछ भने seeks to deceive God's people, होइन? परमेश्वरको जनहरूलाई के गर्ने? त्यसले डिसिभ गर्ने, छल गर्ने काम गर्छ, होइन? छलपूर्ण स्वभावले भरिएको कारणले गर्दाखेरि परमेश्वरको जनलाई के गर्छ? त्यसले छल गर्ने काम गर्छ। लुकाको पुस्तक 22 अध्यायको 31 पद अनुसार हो भने next one is called exercises influence over the world, होइन? संसारमाथि चाहिँ आफ्नो प्रभाव, आफ्नो पकड जमाउने निरन्तर के हो, उसको प्रयास जारी रहन्छ। अब हामी शैतानको सीमा छ, होइन? शैतानको सीमा छ, दियाबलस, शैतानको सीमा छ, दियाबलसको सीमा छ, Because he is also created being. ऊ पनि परमेश्वरद्वारा सृष्टि गरिएको प्राणी थियो। यसकारण दियाबलस क्रिएसन, होइन, दियाबलसको सृष्टिको विषयमा हामी हेर्छौँ भने दियाबलस शक्तिशाली छ, तर ऊ सर्वशक्तिमान छैन, होइन? अन्डरस्ट्यान्ड? ऊ के छ? शक्तिशाली छ, तर होइन, सर्वशक्तिमान छैन। ऊ सर्वोच्च छैन, होइन? He is not sovereign. ऊ सर्वोच्च छैन। ऊ सर्वज्ञानी पनि छैन। He doesn't know all things of the world. ऊ सार्वभौम पनि छैन, होइन? ऊ अरूभन्दा माथि कहिले पनि छैन र सर्वव्यापी पनि छैन, राइट? सर्वव्यापी पनि छैन। र हामी शैतानको विषय र का विषयहरूमा र कामहरूको विषयमा हेर्छौँ भने he has great power, होइन? उसँग ठुलो शक्ति छ। And with that power, Satan always exercises significant but limited power. Acts chapter 26 verse 18, Luke 11 verse 18, and Ephesians chapter 6 verse 11 to 12. र शैतानसँग ठुलो तर सीमित शक्ति हामी पाउँदछौँ। प्रेरितको पुस्तक 26 अध्यायको 18 पद, लुका 11को 18 पद अनुसार। अब हामी characteristics and work of दियाबलसको विषयमा हेर्नेछौँ। Characteristics of work of दियाबलसको विषयमा। हुन्छ, त्योभन्दा अगाडि तपाईँलाई 5 मिनटको ब्रेक चाहिन्छ भने म तपाईँलाई 5 मिनटको ब्रेक चाहिँ दिन चाहन्छु। If you need a 5 minute break, only 5 minute. मलाई 5 मिनट ब्रेक चाहिन्छ भने मैले 5 मिनट ब्रेक दिएँ ल। हुन्छ, हामी अब दियाबलसको विशेषताहरू, क्यारेक्टरिस्टिक्सको चरित्रहरूको विषयमा हेर्नेछौँ, होइन? दियाबलसको चरित्र र विशेषता र कार्यको विषयमा। दियाबलसको विषयमा हामी कुरा गर्छौँ भने they have the great power भन्छ कि, होइन? उनीहरू शक्तिशाली छन् भन्नु खोजेको होइन, सर्वशक्तिमान त होइन, बट they are mighty भन्छ, होइन? किनभने परमेश्वरले उनीहरूलाई ठुलो शक्तिका साथ के गर्नुभएको, सृष्टि गर्नुभएको छ। Satan exercises significant but limited power, होइन? शैतानसँग ठुलो तर सीमित शक्ति छ भनेर यी बाइबलका खण्डहरूले हामीलाई बताउँदछन्। Acts chapter 26 verse 18, होइन? प्रेरित 26को 18, Luke 11 verse 18, लुका 11को 18 र एफिसीको पुस्तक 6 अध्यायको 11देखि 12, Ephesians chapter 6 verse 11 to 12 हामीलाई बताउँदछ। उनीहरूसँग शक्ति छ, त्यो शक्ति, उनीहरू शक्तिशाली छन्। र उनीहरूको क्यारेक्टरहरूमध्ये अर्को चाहिँ के हो? कन्निङ एन्ड डिसिभर, होइन? यो दियाबलसको चरित्र भनेको, यसको बानी भनेको जहिले पनि यो के छ? एकदमै चलाक छ, होइन? धूर्त भन्छ नि, धूर्त शब्द सुन्नुभएको छ नि, होइन? बाइबलमा के भनेको छ? परमेश्वरले सृष्टि गर्नुभएको प्राणीहरूमध्ये सर्प एकदमै धूर्त थियो, चलाक थियो भनेको छ, होइन? अनि यो दियाबलस चाहिँ एकदमै चलाक छ र चाहिँ छली छ। यसले जहिले पनि छल गर्न चाहन्छ। Is crafty and actively deceives God's people, होइन? ऊ एकदमै चलाक छ र परमेश्वरको जनहरूलाई के गर्ने गर्छ? जहिले पनि छल गर्ने काम चाहिँ यो दुष्ट प्राणीको हो भनेर। यो खसालिएको स्वर्गदूत हो, पहिलो यूहन्ना 3 अध्यायको 8 पद अनुसार। तर त्यति मात्र ऊ शक्तिशाली छ, उसले हामीलाई के गर्न सक्छ? छल गर्न सक्छ, ऊ एकदमै चलाक छ र पनि हामीले यदि विरोध गर्छौँ भने, होइन, यदि हामीले ख्रीष्ट येशूमा विश्वास गरेर त्यसलाई दाबी गर्छौँ भने, होइन, त्यो भाग्छ, होइन। विरोध गर्दा भाग्न सक्ने त्यसमा के छ? He flees when believer resist him in faith. जब हामी विश्वासको साथ येशू ख्रीष्टको नाममा शैतान भागिजा भन्छौँ, त्यो के हो? भाग्छ। उसको विरोध गर्दा ऊ भाग्छ, याकुब 4 अध्यायको 7 पद अनुसार। अनि अर्को उसको क्यारेक्टर हेर्छ भने he is the source of sin भनेको छ क्या। पापको मुख्य स्रोत नै को? खसालिएको स्वर्गदूत हो। He tempts people and promotes sin. उसको काम नै के हो? मानिसलाई प्रलोभनमा पार्नु अनि मानिसलाई पापतर्फ डोर्याउनु चाहिँ उसको मुख्य काम र मुख्य चरित्र हो भनेर मत्तीको पुस्तक 4 अध्यायको 1 पदले भन्दछ भने अप्रेसर थ्रु सिकनेसेस, होइन। अब दुष्ट आत्माको अर्को काम भनेको, पतन भएको स्वर्गदूतको अर्को काम भनेको के रहेछ? असल स्वर्गदूतले हाम्रो हेरचाह गर्छ, हाम्रो सुरक्षा गर्छ भने यो खसालिएको स्वर्गदूतको काम के रहेछ? हामीलाई विभिन्न रोगहरूद्वारा दुःख दिने काम पनि यो खसालिएको स्वर्गदूतको हो। रोगद्वारा पीडा दिने। Is associated with the oppression and suffering, including certain affliction, होइन। हिब्रूको पुस्तक 2 अध्यायको 14 पद अनुसार, लुकाको पुस्तक 13को 16 पद अनुसार, एक्ट्स, होइन, प्रेरितको पुस्तक 10 अध्यायको 38 पद अनुसार ऊ पीडा र कष्टसँग सम्बन्धित छ, जसमा केही रोगहरू पनि पर्छन्। कुनै कुनै रोग त के हो? ऊबाट सुरु भएको भनेर हिब्रूको पुस्तक 2 अध्यायको 14 पद, लुका 13को 26, 13को 16 र प्रेरितको पुस्तक 10को 38 पदले हामीलाई बताउँदछ। He the enslaver of people भनेको उसको काम भनेको मानिसहरूलाई उसको के हो? उसको बन्धनमा पार्नु हो, उसको के हो? साङ्लोले बाँध्नु हो, होइन। र मानिसहरूलाई उसको दास बनाउनु नै उसको के हो? उद्देश्य र चरित्र हो। He keeps to trap, होइन, he keeps to trap and enslave people to his will, होइन। उसको परमेश्वरको इच्छा नभएर उसको इच्छा चाहिँ पुरा भएको होस् भनेर मानिसहरूलाई लोभमा पार्ने, मानिसहरूलाई लालचमा पार्ने, मानिसहरूलाई लोभ र लालचको दास बनाउने काम चाहिँ के हो? यो पतन भएको स्वर्गदूतको काम हो भनेर हामीलाई बाइबलले स्पष्टसँग बताएको छ। तिनीहरूको शक्तिको विषयमा कुरा गर्दाखेरि, when you talk about the fallen angels, according to God's command, demons can afflict a person, yet they must obey Christ and come out without causing ultimate harm. उनीहरूलाई के हो? उनीहरूलाई मानिसहरूलाई आक्रमण गर्न सक्ने शक्ति दिएको भए तापनि उनीहरूले ख्रीष्ट येशूको आज्ञालाई पालना गर्नै पर्छ। जब कुनै व्यक्तिले येशू ख्रीष्टको नाममा त निस्किजा भनेर दावी गर्छ, त्यो निस्कनै पर्छ। र हामीले येशू ख्रीष्टको नाममा त भागिजा भनेर प्रार्थना गर्छौँ भने त्यो निको पनि हुन्छ। किनभने परमेश्वरको आज्ञाअनुसार दुष्ट आत्माले मानिसलाई धेरै कष्टहरू दिन सक्छन्, तर तिमीहरूले ख्रीष्टको आज्ञा मान्नै पर्छ र अन्ततः कुनै हानि नगरी त्यो दुष्ट आत्मा त्यस व्यक्तिबाट निस्कनै पर्छ भनेर लुका 4 अध्यायको 35 पदले भन्छ। They can overpower individuals, causing convulsion and physical disturbance, होइन। उनीहरूको काम भनेको के हो? मानिसलाई के गर्नु? नियन्त्रणमा राख्नु, नियन्त्रणमा लिएर उनीहरूलाई थरथर काप्ने व्यक्ति बनाउने, उनीहरूलाई शारीरिक पीडा दिनु, आत्मिक पीडा दिनु, होइन, विभिन्न खालको पीडाहरू पैदा गर्ने काम चाहिँ कसको हो? खसालिएको स्वर्गदूतको हो। लुका 9 अध्यायको 42 पद अनुसार। Their influence may drive a person towards isolation, wandering in lonely places, even among tombs.
लुका chapter 8 verse 24। तिनीहरूको प्रभावले मानिसहरूलाई एक्लोपनतर्फ उजाड स्थानहरूमा भौतारिन, यहाँसम्म कि चिहानतिर बस्न पनि बाध्य पार्न सक्छ। यो चाहिँ कसको काम हो? दुष्ट आत्माको काम। खसालिएका स्वर्गदूत र तिनीहरूको शक्तिको विषयमा हामीले पढिरहेका छौँ। र शैतान र डेभिल र त्यसको नामहरूको विषयमा हेर्छौँ भने उनीहरू चाहिँ के हो? शैतानका नाम र उपाधिहरूलाई चाहिँ हेर्छौँ भने they are deaf and mute spirit, तिनीहरू बहिरो र गुङ्गो आत्माहरू हुन् भनेर। Spirit that causes physical impairment such as deafness and inability to speak, बोल्न नसक्ने, गई सुन्न नसक्ने यो क्याटेगोरीमा पर्छन्। यस्तो आस्था जसले बहिरोपन र बोल्न नसक्ने अवस्था उत्पन्न गर्छ। A spirit that blinds understanding and leads people into deception. यस्तो आत्मा जसले समझलाई अन्धो बनाउँछ र मानिसहरूलाई छलमा पार्छ। 2 तिमोथी, फर्स्ट तिमोथी 4 अध्यायको 1 पद अनुसार। यसको अर्थ शत्रु, आरोप लगाउने वा निन्दा गर्ने हो भनेर पहिलो इतिहास 21 अध्यायको 1 पद हामीलाई भन्दछ भने the wicked one भनेको दुष्ट चाहिँ को describe as a deceiver, accuser and evil one. First John chapter 2 verse 13, 14 and Revelation chapter 20 verse 2. Matthew 6 अध्यायको 13 पद अनुसार छल गर्ने, आरोप लगाउने र दुष्टको रूपमा वर्णन गरिएको हामी धर्मशास्त्रमा पाउँदछौँ। तिनीहरूले आत्मिक आक्रमणको सामना गर्न सक्छन्। फर्स्ट यूहन्ना, पहिलो यूहन्ना 4 अध्यायको 4 पद अनुसार। अब हामी एकछिन छलफलमा जाउँ होला। जसलाई हामी सक्नेछौँ। भिक्ट्री थ्रु क्राइस्ट, विजय चाहिँ ख्रिस्टद्वारा मात्रै छ है भन्ने कुरामा हामीले कहिले पनि के गर्नुहुन्न, खण्डन गर्नु हुँदैन। Jesus Christ demonstrates authority over demon and give the life spiritual authority to resist and remove, overcome them. Matthew chapter 10 verse 1, Luke 10 verse 19. येशू ख्रिस्टले दुष्ट आत्मामाथि आफ्नो अधिकार देखाउनुभयो र मानिसलाई तिनीहरूको विरोध गर्न र विजय प्राप्त गर्न आत्मिक अधिकार दिनुभएको छ। लुकाको पुस्तक 10 अध्यायको 1 पद अनुसार, मत्ती 10को 1 र लुका 10को 19 पद अनुसार। Believers in Christ must understand that victory over the demonic forces comes through though the name of the Christ, his blood, and the word of God. Revelation chapter 12, verse 11, Ephesians chapter 6, verse 10 to 18. नेपालका विश्वासीहरूले बुझ्नुपर्छ कि दुष्टात्मिक शक्तिहरूमाथि विजय ख्रिस्टको नाममा, उहाँको रगत र परमेश्वरको वचनद्वारा मात्रै प्राप्त हुन सक्छ। प्रकाश पुस्तक अनुसार, प्रकाश 12 अध्याय 11 पद अनुसार र पछि 6 अध्यायको 10 पद अनुसार। Any question so far? केही प्रश्न छ भन्नुहोस् तपाईँले।
सर।
हजुर।
यो दुष्ट आत्मा र शैतान भन्ने एउटै शब्द हो?
दुष्ट आत्मा र शैतान भनेको शब्द चाहिँ एउटै होइन।
नाम चाहिँ शैतान भनेको मुख्य नायक हो, होइन? दुष्ट आत्मा भनेको त्यो नायकलाई पछ्याउने खसालिएका स्वर्गदूतहरू हो। बुझ्नुभयो?
हजुर सर।
हजुर।
यो सर, शैतान, दियाबलस अनि बालजिबुल एउटै हो नि?
फरक फरक नामहरू।
नाम चाहिँ फरक भयो।
शैतान भनेको चाहिँ तपाईँले सबै इन्क्लुडेड हो नि त त्यसमा, होइन? र बुझ्नुभयो नि?
हजुर।
शैतान भनेको चाहिँ अब त्यो लुसिफर, होइन? लुसिफर र त्यसलाई पछ्याउने त्यसका सेना बेनाहरू भन्छ नि, होइन?
शैतान भनेको चाहिँ दुष्टको राजा भयो।
लुसिफर भनेको त्यो के अरे, परमेश्वरले सृष्टि गर्नुभएको प्राणीहरूमध्ये एउटा के हो? प्रधान दूत, परमेश्वरको आराधना गर्ने, होइन?
यो त यस्तो अप्ठ्यारो।
तर अब बालजिबुल भनेको चाहिँ के हो? झिङ्गाहरूको देवता। त्यसको अर्थ चाहिँ झिङ्गाहरूको देवता भनेर भनिएको छ, होइन? गोब्रे पहाडको देवता पनि भनेर भनेको छ त्यसको अर्थहरू। तर यो बालजिबुल, दुष्ट आत्मा, यी सबै शब्दले के बताउँछ भने खसालिएका स्वर्गदूतहरूलाई उनीहरूको आफ्नो आफ्नो जिम्मेवारी दिएको छ भनेको छ क्या। So they are called according to their responsibility, होइन? भूतको, पिशाचको, प्रेतको आफ्ना आफ्नै जिम्मेवारीहरू छन्।
सर, सर, यो जस्तै यो झिँगाहरूको, झिँगा डाँठहरूको वा मच्छरहरूको उत्पत्ति चाहिँ परमेश्वरबाट भयो कि यो शैतानबाट भयो त सर यो?
तर अय्या, कति राम्रो प्रश्न सोध्नुभयो तपाईँले है। मलाई के भनौँ भनौँ भयो कि कस्तो उत्तर दिन गाह्रो पो भयो कि। अब हामीले पढ्दै जाँदाखेरि दुष्ट आत्मा शक्तिशाली छ, तर पनि ख्रिस्ट येशूमा विजयी छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। Jesus Christ demonstrated authority over demon and has given the church spiritual authority to resist and overcome them भनेको येशू ख्रिस्टले दुष्ट आत्माहरूमाथि आफ्नो अधिकार पनि देखाउनु भयो र मण्डलीलाई पनि तिनीहरूको विरोध गर्न र तिनीहरूमाथि विजय प्राप्त गर्न आत्मिक अधिकार दिनुभएको छ। मत्तीको पुस्तक 10 अध्यायको 1 पद अनुसार र लुकाको पुस्तक 10 अध्यायको 19 पद अनुसार। Believers in Nepal must understand that victory over demonic forces comes through the name of Christ, His blood, and the word of God. हामीले के बुझ्नुपर्छ भने नेपाली विश्वासीहरूले दुष्ट आत्मामाथि, होइन, दुष्ट आत्मामाथि, दुष्टको शक्तिहरूमाथि हामीले विजय प्राप्त गर्नको लागि हामीलाई ख्रिस्टको नाम काफी छ। तपाईँले त्यो टाटा सुमोकोमा पछाडि देख्नु भएको छ नि, होइन? टाटा सुमो नामै काफी छ भनेर, होइन? यसकारण तपाईँ र मलाई पनि परमेश्वरले त्यो शक्ति दिनुभएको छ कि त्यो दुष्ट आत्मालाई लखेट्नको लागि, त्यसमाथि विजय प्राप्त गर्नको लागि उहाँको नामै काफी छ। उहाँको रगत र परमेश्वरको वचनलाई हामी दाबी गर्छौँ भने हामी अवश्य पनि के हुन सक्छौँ? दुष्ट आत्मामाथि विजय प्राप्त गर्न सक्छौँ भनेर प्रकाशको पुस्तक 12 अध्यायको 11 पद र एफिसीको पुस्तक 6 अध्यायको 10देखि 18 पदले हामीलाई बताउँदछ। त्यसपछि के हुन्छ? त्यसपछि अब यो दुष्ट आत्माको अर्थात् फलन एन्जलको विषयमा सकिन्छ र अब हामी पतन भएको मानिसको विषयमा हामी हेर्नेछौँ, फल अफ the man, होइन? यो फल अफ the man हामीले अघि नै हमार थियोलोजीमा पढिसकेका छौँ र पनि के हो, अब मानिस पनि पतन भयो, मानिसले पाप गर्यो र पतन भयो भनेर हामी भन्दछौँ। यो चाहिँ के हो? डक्ट्रिन अफ फलन ह्युम्यानिटी, होइन? पतित मानिसको सिद्धान्त पनि भनेर हामी भन्दछौँ है। डक्ट्रिन अफ फलन ह्युम्यानिटी, पतित मानिसको सिद्धान्त।
The doctrine of fallen humanity, पतित मानिसको सिद्धान्तको विषयमा हामी अध्ययन गर्छौँ भने, the doctrine of fallen humanity teaches that although human beings were created in the image and likeness of God, based on Genesis chapter 1 verse 26 and 27, sin entered through the disobedience of the first human, Adam and Eve. होइन, पतन भएको मानिसको शिक्षाले के सिकाउँछ भने मानव जाति परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरिएको भए तापनि पहिलो मानव आदम र हवाको अनाज्ञाकारिताद्वारा पापले प्रवेश गर्यो भनेर हामीलाई धर्मशास्त्रले स्पष्टसँग भन्दछ। The fall brought spiritual separation from God, moral corruption and physical death into the human experience. पतनले परमेश्वरबाट आत्मिक पृथकता भनेको आत्मिक रूपमा हामीलाई अलग गरायो, परमेश्वरको उपस्थितिबाट हामीलाई नैतिक रूपमा भ्रष्ट बनायो। किनभने त्यो चाहिँ के हो? पापको कारणले गर्दाखेरि र हामीमा चाहिँ के हो? शारीरिक मृत्युको अनुभव, होइन, अनुभव गर्न बाध्य तुल्यायो, होइन। शारीरिक मृत्युलाई मानव अनुभवमा ल्यायो भनेको हामी चाहिँ मर्नको लागि, शारीरिक मृत्यु प्राप्त गर्नको लागि सृष्टि गरिएका मानिस होइनौँ, तर पापको कारणले गर्दाखेरि के हो? हामीलाई शारीरिक मृत्यु अनुभव गर्न बाध्य तुल्याएको हामी देख्दछौँ। उसको हृदयमा पाप कसरी सुरु भयो भन्ने स्पष्ट छैन है। जब हामी, when we think about the के अरे, शैतान, होइन, अर्थात् लुसिफर, होइन, लुसिफरको विषयमा पनि हामी हेर्छौँ भने लुसिफरको हृदयमा कसरी घमण्ड सुरु भयो, कसरी पाप सुरु भयो भन्ने कुरा हामीलाई थाहा छैन। Though this deception, sin enter humanity, होइन, तर मानिसभित्र पनि के हो? छलको कारणले गर्दाखेरि पापको प्रवेश भएको छ, corrupting both human beings and creation. र जब मानिसको जीवनमा पापले प्रवेश गर्यो, जब मानिसले परमेश्वरले दिनुभएको आज्ञालाई भङ्ग गर्यो र आज्ञा उल्लङ्घन गर्यो, अनि ऊ आफै त पापी भयो भयो, तर उसले के हो? उसले पापमा प्रवेश गरेको कारणले गर्दाखेरि, उसको पाइलाले पापमा प्रवेश गरेको कारणले गर्दाखेरि उसले सम्पूर्ण सृष्टि र अरू त्यो सम्पूर्ण सृष्टिमाथि पाप, सम्पूर्ण सृष्टिमाथि के हो? उसले परमेश्वरको महिमा गर्नबाट वञ्चित तुल्याएको हामी पाउँदछौँ। अर्थात् परमेश्वरको सम्पूर्ण सृष्टिलाई बिगार्ने काम गरेको हामी पाउँदछौँ। The ultimate consequence and destiny of the sin is death. तर हामी के देख्छौँ? पापको अन्तिम परिणाम भनेको र पापको अन्तिम गन्तव्य भनेको मृत्यु नै हो, होइन? पापको ज्याला मृत्यु हो भनेर हामीलाई बाइबल धर्मशास्त्रले एकदमै स्पष्टसँग भनेको छ। जसले पाप गर्छ त्यसको पाप त क्षमा हुन्छ, तर मर्नै पर्छ। बुझ्नुभयो, होइन? पापको क्षमा हुन्छ, तर के हो? मर्नै पर्छ। The consequence of sin is death. परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र उहाँले हाम्रो पाप त क्षमा गरिदिनु भयो। किन भन्नुहोस् त? God has forgiven our sin by sending his one and only son, Jesus Christ. येशू ख्रीष्ट यस संसारमा आएर उहाँले हाम्रो पाप क्षमा गर्नु भए तापनि अब हामी चाहिँ के हो? शारीरिक मृत्युबाट चाहिँ हामी के गर्न सक्दैनौँ? उम्कन सक्दैनौँ। हो कि हो त? कि कोही हुनुहुन्छ म चाहिँ मर्दिनँ भन्ने कोही हुनुहुन्छ? मैले शारीरिक मृत्युको अनुभव गर्दिनँ भन्ने कोही हुनुहुन्छ यहाँ? I think nobody is here. अब ख्रीष्ट येशू आउनुभयो भने छुट्टै कुरा छँदैछ, होइन? If the Christ comes, अब येशू ख्रीष्ट आउनुभयो भने चाहिँ हो, हामी मर्दैनौँ शरीरमा। हाम्रो शरीर के हुन्छ? हाम्रो मरणशील शरीर अमरणशील शरीरमा परिवर्तन हुन्छ। तर यदि ख्रीष्ट येशू अहिले आउनु भएन भने यहाँनिर अजम्बरी बस्ने कोही पनि छैनन्। हाम्रो पाप त क्षमा भयो, होइन? हाम्रो पाप त क्षमा भयो, तर हाम्रो पापको ज्याला, पापको परिणाम चाहिँ मृत्यु नै हो र हामी सबैले मृत्यु चाहिँ के हो? मृत्युले भोग्नै पर्छ।
सर, अनि बा एलियाको जस्तो अवस्था आयो भने चाहिँ सर?
नआउला।
कोही कोही मानिसहरूलाई त्यो एलियालाई जस्तो उठाएर
त्यस्तो अवस्था अब नआउला त्यस्तो अवस्था, होइन? त्यो समयमा आवश्यकता थियो र आयो, अब चाहिँ नआउला, होइन? अब चाहिँ नआउला, किनभने येशू ख्रीष्ट आइसक्नु भएको छ। अब एलिया, अब मोशा कोही पनि आउने आवश्यकता छैन। येशू ख्रीष्टले एकचोटि आएर सबै कुरा हाम्रो लागि गरिसक्नु भएको छ र पापको ज्याला पनि तिरिसक्नु भएको छ, पापको मूल्य पनि तिरिसक्नु भएको छ, होइन? अब त्यो गरिरहनु पर्ने आवश्यकता के टरिसकेको छ, तर कन्सिक्वेन्स चाहिँ भोग्नुपर्छ। मलाई आज यही प्रश्न गर्नुभएको थियो, के भने, सर, कुनै पनि एउटा विश्वासीले चाहिँ म विश्वास गरेको हुँ भनेर निरन्तर पाप गरिरहन सक्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो, होइन? अब त्यसलाई त हेर्ने दुईटा किसिम, दुईटा तरिका छ। थियोलोजिकल भाषामा भन्नुपर्दाखेरि एउटा आर्मेनियन थियोलोजी छ, एउटा क्याल्भिनिस्ट थियोलोजी छ, होइन? आर्मेनियनले के भन्छ? हो, उसले पाप गर्छ भने उसको पाप क्षमा हुन सक्छ भन्छ। अनि क्याल्भिनले के भन्छ? ए, उसले येशू ख्रीष्टलाई विश्वासै गरेको छैन अनि पाप गरिहाल्छ नि भन्छ। तर के भने उसले पाप गरिरहन्छ भने, होइन, उसले पाप गरिरहन्छ भने त्यो पापको कन्सिक्वेन्स पनि त भोग्छ नि त, होइन? पापको कन्सिक्वेन्स चाहिँ उसले भोगिरहन्छ। भनेको कन्सिक्वेन्स भनेको परिणाम, होइन? त्यसको रिजल्ट, होइन? त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ उसको जीवनमा के हो, सधैँ उसले भोगिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुन्न। परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो, हामीलाई पापको बजारदेखि के गर्नुभयो? किन्नुभयो। उहाँले हामीलाई दासत्वबाट स्वतन्त्र गर्नुभयो र हाम्रो खुट्टालाई चट्टानमाथि बसालिदिनु भएको छ। तर उहाँले हाम्रो खुट्टालाई चट्टानमाथि सिमेन्ट लाएर त्यहाँ टाँसिदिनु भएको छैन क्या। कुरो बुझ्नुभयो नि? उहाँले हामीलाई दास, के अरे, दासको, होइन, बजारबाट किन्नुभयो र स्वतन्त्र गरिदिनु भयो र भन्नुभयो, ल अब तिमी स्वतन्त्र छौ, तिमी मलाई पछ्याउँछौ वा संसारमा कता फर्क्छौ, तिमी आफ्नो इच्छा अनुसार गर भनेर भनिदिनु भएको छ। र अब किनिएको व्यक्तिको इच्छा हो नि त निरन्तर आफ्नो नयाँ मालिकलाई पछ्याउनु अथवा पुरानै सहरमा जानु अथवा स्वतन्त्र भएर जिउनु। त्यही भएर म बेला बेलामा के भन्छु भने हाम्रो परमेश्वर चाहिँ घोक्रे ठ्याकको परमेश्वर हुन्न भन्छु क्या। घोक्रे ठ्याक बुझ्नुहुन्छ नि सुमिता बहिनी? घोक्रे ठ्याक भनेको बुझ्नुहुन्छ? हँ?
उसिटै पठाउनु, उसिटै पठाउनु।
घोक्रे ठ्याक भनेको त्यो के अरे, यहाँ समातेर घोक्रे ठ्याकलाई तैँले गर्नै पर्छ, तैँले विश्वास गर्नै पर्छ, तँ मेरो पछि लाग्नै पर्छ भनेर के हो, उहाँले कहिले पनि गर्नुहुन्न, होइन?
जसरी कल बल छल जे गरेर पनि आफ्नो काममा लगाएरै छोड्नु, ल्याएरै छोड्नु।
परमेश्वर त्यस्तो हुनुहुन्न, राइट? उहाँले हामीलाई किन्नुभयो, उहाँले हामीलाई बचाउनु भयो, उहाँले हामीलाई के हो, के भन्छ, उहाँले हाम्रो खुट्टालाई चट्टानमाथि राखिदिनु भएको छ र भन्नुभएको छ, अब you are free, होइन? You are free. यसकारण कन्सिक्वेन्स भन्ने शब्दले त्यो जनाउँदछ, होइन? यस छलद्वारा पाप मानिस जातिमा प्रवेश गर्यो, जसले मानिस र सम्पूर्ण सृष्टिलाई बिगार्यो र परमेश्वरको महिमा गर्नबाट वञ्चित गरायो। The ultimate consequence and destiny of sin is death. अघि मैले भनेको कुरा यहाँ आउँदैछ। पापको अन्तिम परिणाम र गन्तव्य भनेकै मृत्यु हो। हामी सबैले त्यो बाटो भएर जानै पर्छ। The nature of फल, होइन, यसको पतनको प्रकृतिलाई हामी हेर्छौँ भने Adam and Eve were created innocent and morally responsible, होइन? जब आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभएको थियो, उनीहरू निर्दोष थिए, नैतिक रूपमा उनीहरू जिम्मेवारपूर्ण ढङ्गले सृष्टि गरिएका थिए। However, when they disobeyed God's command by eating from the tree of knowledge of good and evil, sin entered the world. तर जब तिनीहरूले असल र खराबको ज्ञानको रुखबाट खाएर परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उत्पत्ति 3 अध्याय अनुसार, तब पाप संसारमा प्रवेश गर्यो। This act of disobedience is known as the fall of man. र यो अनाज्ञाकारितालाई के भनिन्छ? मानिसको पतन भनेर भनिन्छ। मानिसको पतन भनेको के हो अरे? डिसओबिडियन्स, होइन त? होइन, परमेश्वरको आज्ञालाई पालना नगर्नु नै के हो? मानिसको पतन हो, होइन? अनाज्ञाकारिता नै के हो? मानवको पतन भनेर यो खण्डले हामीलाई बताएको हामी पाउँदछौँ। The consequence of fall. जब मानिसको पतन भयो त के भयो त? They were spiritually separated from God. अब मानिस चाहिँ पाप गरेर पतन भइसकेपछि उनीहरू परमेश्वरबाट अलग भए। यशैयाको पुस्तक 59 अध्यायको 2 पद अनुसार परमेश्वरबाट आत्मिक रूपमा पृथक्करण भनेको चाहिँ उनीहरू आत्मिक रूपमा परमेश्वरबाट उनीहरू अलग भए भनेर भनिएको। स्पिरिचुअली सेपरेसन फ्रम गड, आत्मिक रूपमा उनीहरू अब परमेश्वर र मानिसको के हो सम्बन्ध टाढियो। Moral corruption of human nature. अब मानिसको के अरे स्वभावमा, मानिसको नैतिक स्वभावमा के हो भ्रष्टता देखियो भनेको। Jeremiah chapter 17 verse 9, यर्मिया 17 अध्यायको 9 पद अनुसार अब मानिसको मनले जहिले पनि दुष्ट कुराहरू मात्रै सोच्न थाल्यो, उसको स्वभावै दुष्ट हुन पुग्यो भनेर भन्दछ। भने फिजिकल सफरिङ एन्ड डेथ। अब मानिसहरूमा अघि नै हामीले कुरा गर्दै थियौँ नि, होइन? तपाईँले काँडाको कुरा गर्नुभयो, तपाईँले लामखुट्टेको कुरा गर्नुभयो, तपाईँले के हो अब मानिसलाई दुःख दिने किरा फटेङ्ग्राको कुरा गर्नुभयो। ती सबै कुरा कहिले सुरु भयो भन्दाखेरि जब के हो संसारमा पापको प्रवेश भयो। पापको प्रवेश सँगसँगै विभिन्न मानिसलाई दुःख, कष्ट, मृत्युसम्म पुर्याउने कुराहरूको यो सुरुवात भएको हामी पाउँदछौँ। फिजिकल सफरिङ एन्ड डेथ, होइन? शारीरिक कष्ट र मृत्युको सुरुवात चाहिँ के हो पापको प्रवेशपछि सुरु भएको हो। अब loss of original righteousness and fellowship with God. मानिसले पाप गर्ने बित्तिकै उनीहरूमा भएको जुन असली, होइन, खाँटी भन्छ नि, होइन, असली अझै खाँटी धार्मिकता भन्छ नि, मानिसलाई परमेश्वरले धार्मिक प्राणीको रूपमा सृष्टि गर्नुभएको थियो। तर के हो मानिसले पाप गरिसकेपछि अथवा मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिसकेपछि उसमा भएको खाँटी धार्मिकता चाहिँ के हो हराएको हामी पाउँदछौँ। भने त्यति मात्र होइन, परमेश्वरसँगको सङ्गति पनि उनीहरूले के हो हराएर गएको पाउँदछौँ। Loss of original righteousness and fellowship with God. This condition is often called total depravity, meaning that every part of human nature has been affected by sin, though not every person is as sinful as possible. यस अवस्थालाई हामी के भन्छौँ? मानिसको जीवन चाहिँ पूर्ण रूपमा भ्रष्ट भएको छ, हैन? मानिसको जीवन के भएको छ? पूर्ण रूपमा भ्रष्ट भएको छ, जसको अर्थ मानव स्वभावको प्रत्येक भाग पापबाट प्रभावित भएको छ र यद्यपि प्रत्येक व्यक्ति सबैभन्दा खराब अवस्थामा पुगेको हुँदैन, तर के हो उसमा पापी स्वभाव देखिन्छ। मैले यसलाई के भन्दै थियो भने, आज एक कुरा गर्दाखेरि हामी बिमारी हुँदाखेरि हामीलाई पहिला एन्टिबायोटिक केबाट चढाउँछ? त्यहाँ ट्याब्लेट खानिदिन्छ हो, हस्पिटलमा भर्ना हुनुभयो भने के गरिदिन्छ? तपाईँको यहाँनिर क्यानुला हाल्छ होला, होइन? त्यसपछि तपाईँलाई एन्टिबायोटिक के हो एकैचोटि तपाईँको नसामा चढाउँछ क्यानुलाद्वारा, ताकि त्यसले के हो छिटो के गर्न सकोस्, प्रभाव पार्न सकोस् भनेर। अब त्यो खायो, अनि ट्याब्लेट खायो, पचायो, अङ्ग अङ्गमा जाने के हुन्छ समय लाग्छ, तर क्यानुलाबाट के हो एकैचोटि हालेपछि के हो नसा नसामा पुग्दछ। अनि मैले यहाँनिर तपाईँलाई किन यो शब्द लिएर आएको भन्दाखेरि, जब मानिसले पाप गर्यो नि, त्यो पापको असर चाहिँ मानिसको नसा नसामा परेको छ। Every parts of human beings भने होइन, मानिसको प्रत्येक हरेक नसा नसामा त्यो पापको स्वभाव चाहिँ नसा नसामा प्रवेश गरेको छ, हुन्छ नि, होइन? अनि यो अवस्थालाई के भन्छ? पूर्ण भ्रष्ट भन्ने कारण त्यही हो। उसको सोच पनि भ्रष्ट छ, उसको, होइन, हेराइ पनि भ्रष्ट छ। मैले आज यो भन्दै थिएँ, हाम्रो, होइन, यो पूर्ण भ्रष्ट भने जब यहाँ मान्छेले आँखाले हेर्दा पनि भ्रष्टै देख्छ, कानले सुन्दा पनि भ्रष्टै देख्छ, यो थुतुनोले बोल्दा पनि भ्रष्टै बोल्दछ, होइन? यो खुट्टा जता जान्छ त्यो के हो? नराम्रो कुरातिर मात्रै जान्छ, होइन? के भन्दा नसा नसामा के भएको छ? दुष्टले नराम्रो कुरा, होइन, परमेश्वरप्रति बागी बनाएको छ, परमेश्वरको वचनको के अरे विरुद्धमा उठ्न सिकाएको छ, होइन? ओरिजिनल सिन, होइन? हामी पापको विषयमा हेर्छौँ भने मानिसको जीवनमा एउटा ओरिजिनल सिन भन्ने पनि छ, मूल पाप भन्ने पनि छ। The sinful nature is passed from Adam. Original sin भनेको चाहिँ तपाईँ र मैले आदमबाट इनहेरिट गरेको, होइन, वंशानुगत पाप भन्छ नि, के अरे वंशानुगत पाप, होइन? The sinful nature is passed from Adam to all his descendant. This is known as the original sin. भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा के भन्छ? मेरी आमाले मलाई के अरे पापी स्वभावमै गर्भधारण गरिन् भनेर भनेको छ। All human beings are born with the sinful nature and are in need of redemption. आदमबाट उसका सबै सन्तानहरूमा पापी स्वभाव सरेको छ, हैन? यसलाई के भनिन्छ? मूल पाप भनेर भनिन्छ। अर्थात् आदमबाट वंशानुगत रूपमा आएको पापलाई के भनिन्छ? मूल पाप भनेर भनिन्छ। सबै मानिसहरू पापी स्वभावमा जन्मिन्छन् र पापी स्वभावमा जन्मिएको मानिसहरूलाई उद्धारको आवश्यकता छ भनेर धर्मशास्त्रले भन्दछ। अब मानिसमा चाहिँ पापी स्वभाव भएको कारणले गर्दाखेरि मानिसलाई के छ? उद्धारको खाँचो छ, उद्धारको आवश्यकता छ। Because of the fall, human beings cannot save themselves through good work or religious effort. मानिस चाहिँ अब आफै के हो? मानिस चाहिँ आफै चाहिँ त्यो पापको दलदलभित्र फसेको कारणले गर्दाखेरि ऊ आफैले आफैलाई बचाउन सक्दैन। हामीले सुरुको क्लासमा पिक्चर हेरेका थियौँ, होइन? र दलदलमा फसेको मानिसले, होइन, स्वाम्प भन्छ अङ्ग्रेजीमा, होइन? र स्वाम्पमा फसेको मानिसले र दलदलेमा फसेको मानिसले, होइन, उसले आफैले आफैलाई कहिले बचाउन सक्दैन। यदि उसले आफैले आफैलाई के हो, निस्कने, ऊ आफै निस्कने प्रयास गर्छ भने, होइन, लाखौँ प्रयास गरे तापनि ऊ निस्कन सक्दैन। जति धेरै उसले के गर्छ, आफ्नो एफोर्ट त्यहाँ के अरे हाल्छ, त्यति नै ऊ के हुन्छ, डुब्दै डुब्दै जान्छ। बुझ्नुभयो नि? यसकारण पापी स्वभावमा जन्मेका मानिसहरूले, पापको स्वभाव लिएर जन्मेका मानिसहरूले लाखौँ करोडौँ प्रयास गरेर परमेश्वरलाई भेट्ने प्रयास गरे तापनि त्यसको अर्थ उनीहरू दिन प्रतिदिन के हो, त्यो दलदलमा फस्दै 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 जानु हो भनेर भन्दछ। त्यसबाट निस्कनको लागि, होइन, अर्थात् पापको, होइन, यो दलदलमा फसेको मानिसले यदि बाँच्न चाहन्छ भने he needs outer help भन्छ। उसलाई बाहिरी सहायताको खाँचो छ, होइन, कुनै पनि दोस्रो व्यक्तिको खाँचो छ। उसलाई आएर डोरी फालेर हुन्छ कि बाँस दिएर हुन्छ कि के गरेर हुन्छ, उसलाई तान्ने व्यक्तिको आवश्यकता छ। यदि ऊ आफै प्रयास गर्छ भने झन् भाँसिँदै जान्छ, झन् फस्दै जान्छ। तर उसलाई बाहिरी शक्तिले के हो, तानेर उसलाई त्यहाँबाट निकाल्नुपर्छ। अनि मानिस पनि के हो, आफ्नो पापको दलदलमा दिन प्रतिदिन फस्दै फस्दै गएको कारणले गर्दाखेरि त्यो दलदलमा फसेको मानिसलाई बचाउनको लागि परमेश्वरले के हो, छुटकाराको, परमेश्वरले के हो, छुटकाराको योजना बनाउनु भयो, होइन? त्यस मानिसलाई उद्धारको आवश्यकता पर्यो, निड फर साल्भेसन भनेर यहाँ भनिएको छ। They need God's grace through Jesus Christ, who came to restore the broken relationship, his death and resurrection. अब मानिसलाई बचाउने क्रममा उहाँले के हो, मृत्युको पनि अनुभव गर्नुभयो र उहाँ मृत्युबाट पुनरुत्थान पनि हुनुभयो भनेर बाइबल धर्मशास्त्रले हामीलाई स्पष्ट भनेको छ। तिनीहरूलाई येशू ख्रीष्टद्वारा परमेश्वरको अनुग्रह आवश्यक छ, जसले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा टुटेको सम्बन्ध पुनर्स्थापित गर्नुभयो। यूहन्ना 3को 16 पद अनुसार, रोमी 5 अध्यायको 17देखि 19 पद अनुसार। हामी पापी छँदै परमेश्वरले के हो, आफ्नो पुत्रलाई संसारमा पठाएर हामीलाई उहाँको प्रेम प्रकट गर्नुभयो भनेर धर्मशास्त्रले हामीलाई स्पष्ट भन्दछ। र त्यसपछि अब हामी ख्रीष्ट सम्बन्धी अध्ययनतर्फ हामी लाग्नेछौँ। हामी परमेश्वर पिता, स्वर्गदूत, मानिस, घमण्ड, पाप, दियाबलस, पतित मानिस र त्यसपछि के हो, अब परमेश्वरको पुत्रको बारेमा अध्ययनलाई हामी के भन्छौँ? क्रिस्टोलोजी भनेर भन्दछौँ। परमेश्वरको पुत्र सम्बन्धी अध्ययन गरिने शास्त्रलाई के भन्छ? क्रिस्टोलोजी भनेर हामी भन्दछौँ। What is Christology? तपाईँको विचारमा ख्रीष्ट सम्बन्धी अध्ययन भनेको के हो? ख्रीष्ट विद्या भनेको के हो? ख्रीष्टको विषयमा अध्ययन गर्नु भनेको के होला?
अब येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ कसरी संसारमा हुनुभयो, उहाँको विशेषता, उहाँको चरित्रबारे, उहाँको त्यो बारेमा अध्ययन गरिने शास्त्रलाई क्रिस्टोलोजी भनिन्छ होला सर।
हुन्छ, thank you very very much. होइन, हामी यसको परिभाषा हेर्छौँ भने Christology is the theological study of the person and work of Jesus Christ, who he is and what he has done for humanity. ख्रीष्ट सम्बन्धी अध्ययन भनेको अर्थात् ख्रीष्ट विद्या भनेको येशू ख्रीष्टको व्यक्ति र कार्यको अध्ययन हो। उहाँ को हुनुहुन्छ र उहाँले मानव जातिको लागि के गर्नुभयो भन्ने विषयमा हामीलाई सिकाउँदछ। यसको मुख्य पदहरू हामी हेर्छौँ भने you are the, होइन, पत्रुसले के भन्नु, मत्तीको पुस्तकमा पत्रुसले के भन्नुहुन्छ? You are the Son of living God भन्नुहुन्छ। यी मानिसहरूले मलाई विभिन्न नामले चिन्दछन्, तर ए पत्रुस, तिमी मलाई के भन्छौ भन्दाखेरि उहाँले के भन्छ? तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भनेको छ। हो, क्रिस्टोलोजी भनेको चाहिँ तपाईँ र मैले यो भन्न सक्नु हो, प्रभु तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, तपाईँ मेरो जीवित परमेश्वर ख्रीष्ट हुनुहुन्छ भनेर भन्न सक्नु चाहिँ के हो? ख्रीष्ट सम्बन्धी अध्ययन र विद्या हो। र वेन्डी ग्रुडम्सले के भन्नुहुन्छ भने the study of Christ is central to the Christian faith because our salvation depends on who he is and what he has done. होइन, वेन्डी ग्रुडम्सको भनाइअनुसार चाहिँ ख्रीष्टको अध्ययन भनेको क्रिस्चियन विश्वासको केन्द्र हो, किनकि हाम्रो उद्धार उहाँ को हुनुहुन्छ र उहाँले के गर्नुभयो भन्ने कुरामा निर्भर हुन्छ। होइन, यसको कामै, क्रिस्टोलोजीको कामै ख्रीष्ट को हुनुहुन्छ र उहाँले मेरो लागि के गर्नुभयो भन्ने कुरामा के हो, हाम्रो अध्ययन चाहिँ त्यसको सेरोफेरोमा रहन्छ। अनि त्यसपछि हामी यसमा के गर्छौँ? Ascension and enthronement होइन, येशू ख्रीष्टको स्वर्गारोहण, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको कामहरू छुट्टै छन्। र त्यसपछि के हो? Ascension refers to visible departure of Jesus from the earth to the heaven after his resurrection. अनि हामी स्वर्गारोहणको विषयमा हेर्छौँ भने येशू पुनरुत्थानपछि पृथ्वीबाट स्वर्गतर्फ भएको देखिने प्रस्थान भनेको छ, होइन? देखिने प्रस्थान भनेको उहाँलाई धेरै मानिसहरूले, उहाँको चेला चाहिँ धेरै मानिसहरूले स्वर्गतिर उक्लँदै गरेको आफ्नै आँखाले देखे भनेको छ। त्यसले के हो? देखिने प्रस्थान भनेर हामी प्रेरितको पुस्तक 1 अध्यायको 9देखि 11 पदबाट हामी जान्दछौँ। अनि अल्सो बडिली एन्ड भिजिबल, होइन? उहाँ चाहिँ जब उठाइनुभयो, जब उहाँ उचालिनुभयो, जब उहाँ स्वर्गमा प्रस्थान गर्नुभयो, उहाँ चाहिँ के हुनुहुन्थ्यो? शरीरमा हुनुहुन्थ्यो। हामीले अस्ति पनि छलफल गरेका थियौँ, त्यो शरीर कस्तो थियो भन्दाखेरि we say that that is the physical but glorified body भन्छ। Physical but glorified body. तपाईँलाई थाहा छ, येशू ख्रीष्ट आफ्नो चेलाहरूकोमा जुन कोठामा ढोका थुनेको थियो, त्यो थुनेको ढोकाबाट उहाँ प्रवेश गर्नुभयो, खोलेर होइन, खुत्त, होइन? That's called glorified body. येशू आफ्नो चेलाहरूका सामु शारीरिक र दृश्य रूपमा स्वर्गारोहण हुनुभयो भनेर हामीलाई धर्मशास्त्र बाइबलले स्पष्टसँग भन्दछ। इन्थ्रोनमेन्ट एन्ड एक्जल्टेसन। अब उहाँ स्वर्गमा जानु मात्र भएन, तर उहाँ के हो? सिंहासनमा विराजमान हुनुहुन्छ हो। र उहाँलाई चाहिँ के हो? उहाँ चाहिँ सिंहासनमा बसिरहनुहुन्छ, होइन? Jesus was exalted to sit on the right hand of the Father. परमेश्वर पिताले उहाँलाई के हो? आफ्नो दाहिने बाहुलीपट्टि बस्ने के दिनुभयो? अधिकार दिनुभयो भनेको छ, होइन? येशूलाई पिताको दाहिने हातपट्टि बस्न उच्च बनाइयो पनि भनेर भनेको छ। प्रेरितको पुस्तक 2 अध्यायको 32 र 33 पद अनि प्रकाश 3 अध्यायको 21 पद अनुसार। र यसको महत्त्व के छ त? येशू ख्रीष्ट स्वर्गारोहण हुनु, उहाँ स्वर्गको सिंहासनमा के हो? विराजमान हुनुको महत्त्व के छ त भने, the ascension demonstrate the completion of his redemptive work and his authority as the Lord and Savior Jesus Christ. उहाँ चाहिँ स्वर्गमा उचालिनु भनेको के हो? अब उहाँ यस संसारमा आएर उहाँले मानिसको पापलाई क्षमा गर्नको लागि गर्नुपर्ने सबै कामहरू पुरा गरिसक्नुभयो भन्ने कुरा जनाउँदछ। उहाँले आफ्नो अधिकार सबै पुरा गर्नुभयो भन्ने कुरा के हो? त्यसले जनाउँछ। The person of Christ. जब येशू ख्रीष्टको बारेमा हेर्छौँ, उहाँ व्यक्ति हुनुहुन्छ। Why? Deity of Christ, हामी ख्रीष्टको डिभिनिटी अफ क्राइस्ट भन्छ, होइन? डेटी भनेको डिभिनिटी, उहाँको देवत्व अर्थात् ईश्वरत्व, ख्रीष्टको ईश्वरत्व, उहाँ ईश्वर हुनुहुन्थ्यो। Jesus is fully God, उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। बिब्लिकल प्रुफ, उहाँ साँच्ची नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबल धर्मशास्त्रले दिएको के हो? प्रमाणहरू के छ भने, He was called God, होइन? He was called God. उहाँलाई चाहिँ परमेश्वर भनेर सम्बोधन गरिएको छ यूहन्ना 1को 1 र टाइटस 2को 13मा, होइन? आदिमा वचन थियो, औ वचन परमेश्वरसँग थियो, औ वचन परमेश्वर थियो भनेर भनेको छ। Has divine attributes. येशू ख्रीष्ट किन परमेश्वर हुनुहुन्छ? किन 100% परमेश्वर हुनुहुन्छ? किन उहाँमा चाहिँ ईश्वरीय गुणहरू छन् भन्दाखेरि, होइन, He has divine attribute. उहाँ चाहिँ ईश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँमा ईश्वरमा हुनुपर्ने गुणहरू थिए र छन्। उहाँ आराधनाको योग्य हुनुहुन्छ, होइन? He is God, because of that he receive the worship, होइन? तपाईँ र मैले दिनदिन आराधना कसलाई गर्छौँ? हँ? तपाईँ र मैले दिनदिनै आराधना कसलाई गर्छौँ?
परमेश्वरलाई।
येशूलाई, ख्रीष्टलाई।
परमेश्वरलाई गर्छौँ, तर येशूलाई होइन। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, आमेन। गीत गाउँछौँ नि, होइन? मुक्ति छ हाम्रो प्रभुमा, ऊ सिंहासनमा विराजमान छन्, उनै थुमालाई, होइन? गीत गाउँछौँ नि, कसलाई भन्दाखेरि हामी येशूलाई महिमा गर्नको लागि, येशूलाई प्रशंसा गर्नको लागि र येशूलाई आराधना गर्नको लागि गीत गाउँछौँ, किनभने उहाँ चाहिँ हाम्रो आराधना पाउनको लागि योग्य हुनुहुन्छ। उहाँ ईश्वर हुनुहुन्छ, उहाँमा ईश्वरीय गुण छ। मत्ती 28को 17 पद अनुसार उहाँ किन ईश्वर हुनुहुन्छ भने उहाँले ईश्वरीय कामहरू गर्नुहुन्छ, होइन? उहाँले ईश्वरले गर्ने कामहरू गर्नुभयो। यूहन्नाको पुस्तक 10 अध्यायको 28 पद अनुसार, होइन? J.I. प्याकरले के भन्छ? Jesus of Nazareth was and is God made man, होइन? J.I. प्याकर के भन्छ? येशू नासरतको येशू पहिले पनि र अहिले पनि मानिस बनेका परमेश्वर हुनुहुन्छ भनेको छ। He was He is and he will be God, होइन? He was, he is and he will be God forever. हिजो, आज, सधैँभरि येशू समान छन्। हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैनन् भनेर हामी गीत पनि गाउँछौँ, कोरस गाउँछौँ, होइन त? The humanity of Christ. जब हामी उहाँको ईश्वरीयको कुरा गर्छौँ भने उहाँ चाहिँ के हो? उहाँको ह्युम्यानिटी पनि, उहाँ के हो? उहाँ चाहिँ 100% ह्युमन हुनुहुन्छ, अर्थात् उहाँ 100% नै मानव पनि हुनुहुन्छ। यदि येशू ख्रीष्ट 100% मानिस र 100% ईश्वर नहुनु भएको भए तपाईँ र मेरो मुक्तिको योजना पुरा हुने थिएन है। यसको प्रमाण के हो त? Jesus is fully human, होइन? येशू पूर्ण रूपमा मानव हुन्छ भन्ने प्रमाण चाहिँ बाइबलले प्रमाण चाहिँ के हो? बर्न अफ वुमन, उहाँ चाहिँ स्त्रीबाट जन्मनु भएको थियो भनेर गलेसियन च्याप्टर 4 भर्स 4ले भन्दछ, होइन? गलाती 4को 4ले। And he experienced human limitation and emotion. उहाँ चाहिँ मानव भएको कारणले गर्दाखेरि उहाँले मानिसहरूको आवश्यकतालाई बुझ्नुभयो अनि मानिसहरूको भावनालाई उहाँले अनुभव गर्नुभयो, जसको कारणले गर्दाखेरि उहाँ भोकाउनुभयो, उहाँ तिर्खाउनुभयो, उहाँलाई थकाइ लागेको अनुभव भयो, उहाँले दुःखको महसुस गर्नुभयो भनेर यूहन्ना 11को 35ले के भन्छ? येशू रुनुभयो भन्छ। बाइबलको सबभन्दा के हो छोटो, होइन, पद, येशू रुनुभयो। तर बाइबलको सबभन्दा छोटो पद, तर त्यो एकदम मार्मिक छ। Being God, why Jesus cried? येशू परमेश्वर भएर पनि किन रुनुभयो त भन्दाखेरि, no, he was human. He was 100% human, होइन? र उहाँ चाहिँ मानवीय स्वभावमा जब तपाईँ र मैले माया गर्ने कोही मानिस बित्छ भने तपाईँ र मेरो आँखाबाट आँसु आउँदैन भने के हुन्छ होला? कति कठोर मन भएको मानिस भन्छ, होइन? हो कि भन्नुहोस् त, तपाईँ र मैले माया गर्ने मानिस बित्यो भने हामी रुँदैनौँ? के हाम्रो मन कठोर भएर आँखाबाट हामी हाँसेर बस्छौँ? हाम्रो आँखाबाट निश्चय पनि के हुन्छ? आँसु आउँछ। उहाँ डाक्टर छोडेर रुनु चाहिँ पनि के हुन्छ? आँखा चाहिँ रसाउँदछ। येशूले प्रेम गर्ने व्यक्ति मरेको थियो भने येशू के हो? रुनुभयो। किनभने it shows that he was 100% man, होइन? उहाँ थाकेको अनुभव गर्नुभएको थियो, अनि थकाइ लागेको अनुभव गर्नुभएको थियो, उहाँले दुःखको अनुभव गर्नुभएको थियो। अनि बिइङ अ म्यान, उहाँ चाहिँ 100% मानिस भएको कारणले गर्दाखेरि, because he was 100% man, he was tempted like you and me. तपाईँ र म जस्तै उहाँ परीक्षित हुनुभयो, होइन? येशू ख्रीष्ट 40 दिनको फास्टिङ पछि भोकाउनुभयो भनेको छ है। तपाईँहरूमध्ये कतिले फास्टिङ बस्नुभएको छ? हँ? फास्टिङ बस्नुभएको छ? 3 दिन, 4 दिन, 40 दिनको फास्टिङ बस्नु भएको छ?
बसेको छ।
बसेको छु सर।
अनि तपाईँलाई कस्तो लाग्छ? तपाईँले बरु फास्टिङ नबसेको दिनमा भात नखाए पनि भोक लाग्दैन, याद गर्नु भएको छ छैन है? फास्टिङ नबसेको दिनमा बरु दिनभरि खान नपाओस्, भोक लागेको अनुभव हुँदैन। तर फास्टिङ बसेको दिनमा के हुन्छ? भोक लागे लागे जस्तो हुन्छ।
And we think continuously about food.
होइन, अझ फास्टिङ सक्नुपर्छ, आमामामामामा पार्टी हुन्छ, होइन? म तपाईँलाई मेरो अनुभव सुनाउन चाहन्छु। म बाइबल कलेजमा पढ्दाखेरि म 96मा म इन्डियाको ग्रेस बाइबल कलेजमा म बिटिएस गर्दै थिएँ 96मा। अनि हाम्रो कलेजमा चाहिँ 6 दिनको, 7 दिनको, 10 दिनको फास्टिङ हुन्थ्यो। म पनि त्यो बेलामा चाहिँ अब 7 दिनको फास्टिङ बसेको। पहिलो दिन फास्टिङ बसेँ, it's okay, केही भएन, पहिलो दिन बित्यो। दोस्रो दिन फास्टिङको दिनमा चाहिँ के भयो भने कता कता जिउहरू दुखेको जस्तो अनुभव भयो क्या, भोकले अब खान नपाएर अब शरीरले मागेको होला नि त। अब त्यो बेला यस्तै दुब्लो थिएँ होइन, हड्डी मात्रै थियो, अनि हड्डीमा त्यो बोसोमा भएको छ, बोसो पनि पग्लिसक्यो होला, खानेकुरा गइसक्यो होला, होइन? अब त्यो भोकले के हो, जिउहरू एकदम दुखेको अनुभव भयो। मेरो साथीले आएर मेरो जिउहरू मिच्न थाल्यो। तेस्रो दिनमा त मैले के भने म फास्टिङमा छु भनेकै बिर्सेछु। अनि थाल बोकेर चाहिँ के हो, थाल र गिलास बोकेर म त के अरे हाम्रो डाइनिङ हलतिर कुदेछु। अनि गएर यस्तो थाल छाप्नु, ए म त फास्टिङमा पो छु भनेर फेरि के हो, त्यहाँबाट फिर्ता आएँ है। मैले तपाईँलाई ढाँटेको होइन। यो कुरा चाहिँ के हो, हामी फास्टिङ नबस्दा हामीलाई भोक लाग्दैन, तर जब हामी फास्टिङ बस्छौँ अनि हामीलाई के हो, भोक लागेको अनुभव हुन्छ, कति मिठो खानेकुरा बास्ना आउँछ है, अनि परीक्षा आउँछ। यहाँ येशू ख्रीष्ट पनि के हुनुभएको थियो? परीक्षामा पर्नुभएको थियो, राइट? अनि शैतानले के भन्छ? तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँले भन्दा त जे पनि हुन सक्छ, किन भोकै बस्नुहुन्छ, किन भोक भोकै मर्नुहुन्छ? यो ढुङ्गालाई के गर्नुहोस्, रोटी हुने आज्ञा गर्नुहोस्। के येशूले त्यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुँदैन थियो? सक्नुहुँदैन थियो? सक्नुहुन्थ्यो नि, सक्नुहुन्थ्यो। र उनले के गर्यो? परीक्षा गर्यो। नसक्ने भए परीक्षा गर्दैन थियो। येशूले त्यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो र उसले के भन्छ? मैले भनेको कुरा मान्यो भने यो मभन्दा सानो हुन्छ भनेर। मैले तपाईँलाई के भन्न खोजेको भने येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर पनि उहाँ के हुनुभयो? उहाँ परीक्षामा पर्नुभयो है। किनभने he was the 100% man भनेर भन्न खोजेको। उहाँ चाहिँ 100% के हुनुहुन्थ्यो? मानिस हुनुहुन्थ्यो। यसकारण उहाँ चाहिँ के हो? परीक्षामा पर्नुभयो। एकजना थियोलोजियन मिलर्ड एरिक्सनले के भन्नुहुन्छ भने, होइन, Jesus possess a complete human nature, body, mind, emotions and will, होइन? येशूसँग चाहिँ पूर्ण मानवीय स्वभाव थियो, उहाँमा मानवीय शरीर थियो, उहाँमा मानवीय मन थियो, उहाँमा मानवीय भावना थियो र उहाँमा मानवीय इच्छा थियो भनेर उहाँले आफ्नो पुस्तकमा पेज नम्बर 736मा भन्नुभएको छ। जब हामी येशू ख्रीष्टको बारेमा हेर्छौँ भने त्यहाँनिर हाइपोस्टेटिक युनियन हुन्छ, उहाँको व्यक्तित्वको विषयमा हेर्छौँ भने, होइन, Jesus is one person with two nature भनेको छ क्या। हाइपोस्टेटिक युनियन भनेको चाहिँ उहाँ एउटै व्यक्ति हुनुहुन्थ्यो तर उहाँमा दुईवटा व्यक्तित्व थियो। त्यो के हो? डिभाइन एन्ड ह्युमन, होइन? येशू ख्रीष्ट व्यक्ति हुनुहुन्छ जसमा दुईवटा ईश्वरीय र मानवीय स्वभाव थिए। यो कुरालाई मैले तपाईँलाई अस्तिको क्लासमा भनेको थिएँ। हामी एउटा कपमा एक कप दुध र एक कप पानी मिसाएर खान सक्छौँ? Full cup water and full cup पानी, दुध, होइन, एउटा कपमा अट्छ? अट्दैन। कि त आधा कप दुध र आधा कप पानी हाल्नु पऱ्यो, होइन? गर्नु गरिस् बलराम, भैँसी पालेर दुनियाँलाई ढाँटेर खाटी दुधमा पानी हालेर गर्नु पऱ्यो कि त, के भन्नुहोस् त, होइन? कि त आधी दुधमा के गर्नु पऱ्यो? पानी हाल्नु पऱ्यो अनि एक गिलास बनाउनु पऱ्यो। कि त आधा दुध, आधा पानीमा आधा गिलास दुध हाल्नु पऱ्यो, अनि मात्रै के हुन्छ? एक गिलास हुन्छ। तर परमेश्वर, God is beyond the nature भन्छ नि, होइन? परमेश्वर चाहिँ के हो? परमेश्वर चाहिँ प्रकृतिभन्दा पनि उच्च हुनुहुन्छ। अनि उहाँमा चाहिँ one full cup of water र फुल कप अफ, होइन, मिल्क चाहिँ अट्न सक्छ भन्न खोजेको क्या। यो भन्नु खोजेको के भने उहाँ चाहिँ पूर्ण रूपमा 100% मानिस र 100% ईश्वरीय स्वभाव छ भनेर हामी भन्न सक्छौँ। The two natures are united with confusion, change, division or separation. यी दुई स्वभावहरू कुनै मिश्रण, परिवर्तन, विभाजन वा छुट्टैपन बिना एकतामा जोडिएका छन्। विदाउट कन्फ्युजन है, यहाँनिर without confusion, without change, without division, without separation, होइन? यी दुवै स्वभावहरू कुनै पनि मिश्रण, परिवर्तन, विभाजन र छुट्टैपना बिना एकतामा जोडिएका छन्, होइन? बिब्लिकल सपोर्ट, होइन? यसको बिब्लिकल सपोर्ट चाहिँ के हो? बाइबलले आधार भनेको यूहन्ना 1:14ले के भन्छ? अनि वचन देहधारी भयो र हाम्रो बिचमा प्रकट भयो, होइन? अवतार, होइन, गड इन फ्लेस भन्छ, होइन? इन्कार्नेसन, यहाँनिर इन्कार्नेसन कुरा आउँछ, अवतारको कुरा। अवतार भनेको गड इन फ्लेस, होइन? परमेश्वरले के गर्नुभयो? मानव, के अरे, मानवीय स्वरूप धारण गर्नु, होइन? मानवीय शरीर धारण गर्नु, परमेश्वरले मानवीय शरीर धारण गर्नु चाहिँ के हो? इन्कार्नेसन, गड इन फ्लेस भनेर यूहन्ना 1 अध्यायको 14 पद अनुसार। र फिलिप्पी 2 अध्यायमा पढ्नुहुन्छ भने उहाँले आफैले आफैलाई नम्र तुल्याउनु भयो भनेको छ, होइन? बिङ गड, उहाँ परमेश्वरको स्वरूपमा रहेर पनि, परमेश्वरको अधिकारमा रहेर पनि उहाँले आफूलाई त्यो अधिकारलाई पक्रिरहने जस्तो ठान्नु भएन। But he humble himself. उहाँले आफैलाई नम्र तुल्याउनु भयो र के गर्नुभयो? मानिसको स्वरूप धारण गर्नुभयो भनेर फिलिप्पीको पुस्तकमा हामी भनेको पाउँदछौँ। अब यो काउन्सिल अफ कल्डियन, होइन, चाल्सिडियनले के भन्छ भने declare that Christ is truly God and truly man in one person, होइन? यो चाल्सिडोन परिषदले के भन्छ भने इस्वी सम्वत 451को इतिहासमा के भन्छ भने यिनीहरूले यो घोषणा गरे कि ख्रीष्ट चाहिँ साँचो परमेश्वर र साँचो मानिस तर एउटै व्यक्ति हुनुहुन्छ भनेर घोषणा गरेको हामी पाउँदछौँ भने एकजना लुइस बर्खोप भन्ने थियोलोजियनले के भन्नुहुन्छ भने Christ two natures remains distinct yet are united in one person forever. ख्रीष्टका दुई स्वभावहरू पृथक नै रहन्छन्, मानवीय स्वभाव र ईश्वरीय स्वभाव, तर एउटै व्यक्तिमा एकताबद्ध छन् भनेर सिस्टमेटिक थियोलोजी पेज नम्बर 321मा उहाँले भन्नुभएको हामी पाउँदछौँ। अब वर्क अफ the Christ, येशू ख्रीष्टको कार्य के त भन्दाखेरि पहिलो कार्य चाहिँ उहाँले के गर्नुभयो? मानवीय अवतार लिनुभयो। अघि नै मैले भनिसकेँ अवतार, होइन, गड बिकेम ह्युमन अथवा परमेश्वर मानिस बन्नुभयो, अर्थात् गड इन फ्लेस, होइन? गड इन फ्लेस how भन्दाखेरि बर्न अफ भर्जिन, उहाँ कुमारीबाट जन्मनुभयो। यो कुरालाई यशैयाको पुस्तकमा पहिल्यै के हो भनिएको थियो, यशैयाको पुस्तक 7 अध्यायको 14 पद र इभन उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदले पनि के हो यो कुरा पहिल्यै भनेको हामी पाउँदछौँ भने मत्ती 1:23मा यो कुरा पुरा भएको हामी पाउँदछौँ। त्यसपछि इन्कार्नेसन त भयो, अवतार त भयो, तर उहाँ अवतार हुनुको मुख्य कारण नै के हो? मानिसको पापको लागि प्रायश्चितको थुमा बन्नको लागि हो। यूहन्नाको उनले के भन्छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर भन्दछ। अनि थुमा भनेको के हो? जहिले पनि मानिसको पापको लागि, होइन, पाप क्षमाको लागि के हो? बलिदान हुने एउटा जनावर हो। यहाँ चाहिँ ख्रीष्ट येशू मानिसहरूको पापको लागि के हुनुभयो? बलिदानको थुमा बन्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायको 3 पद अनुसार यसलाई के भनिन्छ? सब्स्टिट्युसनरी डेथ भनिन्छ। He died in our place. Substitutionary भनेको प्रतिस्थापनात्मक मृत्यु, अर्थात् तपाईँ र म मर्नुपर्ने ठाउँमा तपाईँ र मैले भोग्नुपर्ने मृत्यु चाहिँ के हो? ख्रीष्ट येशूले भोग्नुभयो। त्यसलाई के भनिन्छ? यसलाई सब्स्टिट्युसनरी डेथ भनेर भनिन्छ। त्यसको अर्थ हामीले पाप गरेका थियौँ अनि के हो? पापको ज्याला के हो? मृत्यु हो, होइन? हामीले पाप गरेका थियौँ, पापको ज्याला मृत्यु हो। अनि तपाईँ र मैले भोग्नुपर्ने पापको ज्याला मृत्यु चाहिँ त्यो चाहिँ अनन्त अनन्तको लागि नरकमा, नरक कुण्डमा जानु हो। तर येशूले के गर्नुभयो? हामीलाई अनन्त अनन्त त्यो नरक कुण्ड जानुबाट उहाँले हामीलाई बचाउनु भयो। हो, हामीले फिजिकल डेथको चाहिँ अनुभव गर्छौँ, किनभने त्यो पनि के हो? हामीले गरेको पापको परिणाम भएको कारणले गर्दाखेरि। अनि येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो? Why he was crucified? What is the meaning of substitutionary death भनेको चाहिँ सेटिस्फाइड गड्स जस्टिस। परमेश्वरको न्याय पुरा गर्नको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो।
अर्थात् यसलाई अर्को भाषामा के भनिन्छ भने नि, परमेश्वरको क्रोधलाई शान्त पार्नको लागि पनि भनिन्छ, होइन? मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको थियो। उहाँले आफ्नो उम्लिएको जुन त्यो क्रोध छ, त्यो चाहिँ मानिसमाथि बर्साउन चाहनुहुन्थ्यो, मानिसलाई नष्ट गर्न चाहनुहुन्थ्यो। बट येशू ख्रीष्टले के गर्नुभयो? त्यो क्रोधलाई उहाँ आफै क्रुसमा बलिदान भएर शान्त पारिदिनु भयो। God the Son relented the wrath of the God भन्छ, होइन? परमेश्वरको पुत्रले परमेश्वर पिताको क्रोधलाई आफै क्रुसमा के हो, चढेर शान्त पारिदिनु भयो। त्यसलाई के भन्छ? त्यसलाई प्रायश्चित भन्छ। He died in our place and he satisfied God's justice भनेर भन्छ। उहाँ हाम्रो स्थानमा मर्नुभयो र उहाँले परमेश्वरको त्यो धार्मिकता, परमेश्वरको न्यायलाई पुरा गरिदिनु भयो भनेर रोमीको पुस्तक 3को 25ले भन्दछ। ग्रुडम्सले के भन्नुहुन्छ भने, the atonement was necessary because God's holiness demands punishment for sin and his law provided Christ as the substitute. ग्रुडमले के भन्नुहुन्छ भने, प्रायश्चित आवश्यक थियो किनकि परमेश्वरको पवित्रताले पापको दण्ड माग्छ र उहाँको प्रेमले ख्रीष्टलाई प्रतिस्थापनाको रूपमा प्रदान गर्यो। त्यति मात्र होइन, ख्रीष्ट येशू सबैको पापको लागि मर्नुभयो र त्यसपछि उहाँको पुनरुत्थान पनि भयो भनेर बाइबलले स्पष्ट भन्छ। Jesus rose physically from the dead, Luke chapter 24 verse 6 and 1 Corinthians 15:4. येशू ख्रीष्ट शारीरिक रूपमा मृत्युदेखि बौरी उठ्नुभयो, लुकाको पुस्तक 24 अध्यायको 6 पद अनुसार। And also he proved his deity and secure victory over death, होइन? उहाँले उहाँ ईश्वर हुनुहुन्छ भनेर, उहाँ देव हुनुहुन्छ भन्ने कुरा, उहाँको देवत्वलाई प्रमाणित गर्नुभयो, उहाँको ईश्वरीय गुणलाई प्रमाणित गर्नुभयो र उहाँले मृत्युमाथि विजयलाई सुनिश्चित पार्नुभयो। र त्यसपछि येशू ख्रीष्टको पुनरुत्थानपछि उहाँ के हो, स्वर्गमा उचालिनुभयो। र उहाँको अहिलेको वर्तमान सेवकाई चाहिँ के रहेछ भने, seated at the right hand side of God the Father God, होइन? परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ भनेर हिब्रू 1 अध्यायको 3 पदले भन्छ भने, उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि त्यत्तिकै बस्नुभएको छैन, तर तपाईँ र मेरो लागि मध्यस्थताको लागि के हो, प्रार्थना गर्नुहुन्छ, होइन? मध्यस्थ गर्ने काम गर्नुहुन्छ, होइन? र उहाँ चाहिँ अब के हो, उहाँको दोस्रो आगमनको पर्खाइमा हामी छौँ, right? Jesus will return visibly and gloriously, होइन? उहाँ के गर्नुहुनेछ? उहाँ सबैले देख्ने गरी र महिमित, उहाँको महिमामा आगमन हुनेछ, महिमित आगमन हुनेछ। येशूको दृश्य र महिमासहित पुनर् आउनुहुनेछ भनेर, फेरि आउनुहुनेछ भनेर प्रेरितको पुस्तक 1 अध्यायको 11 पदले र प्रकाश 22को 12 पदले हामीलाई भन्दछ। अब name and the title of Jesus क्राइस्टमा हामी हेर्छौँ भने, हेर्नुहोस् त, नेम एन्ड टाइटल। येशूलाई उहाँको टाइटलमा जिजस भनियो, होइन? जिजसको अर्थ सेभियर हो, होइन? जासुवा भन्ने शब्दबाट आएको हो, मत्ती 1:21। क्राइस्टको अर्थ अनोइन्टेड वान हो, होइन? सेभियर भनेको बचाउने, होइन? एउटा बचाउने व्यक्ति, के गर्न? परमेश्वरबाट बचाउनको लागि के हो? अभिषेक भएको व्यक्ति हो, anointed one. Son of God, उहाँको नाम Son of God, divine nature, मर्कुसको पुस्तक 1 अध्याय 1 पद। Son of Man, humanity and authority, होइन? सन अफ म्यानलाई के छ? अधिकार दिएको छ, मानिस अधिकार र ह्युम्यानिटी एन्ड अथोरिटी, होइन? उहाँको मानवता र अधिकारको दिएको छ। लर्ड भन्ने शब्द प्रयोग गरेको छ। यसको अर्थ चाहिँ के हो? अधिकार र ईश्वरीयता भनेर हामी पाउँदछौँ। यो नेपालीमा यसको छ, होइन? येशू मुक्तिदाता, ख्रीष्ट मसीह अभिषिक्त व्यक्ति, परमेश्वरको पुत्र ईश्वरीय प्रकृति, मानिसको पुत्र मानवता र अधिकार, लर्ड अथवा प्रभु भनेको चाहिँ अधिकार र देवता अर्थात् ईश्वरीयता भनेर यसले हामीलाई बताउँदछ। र हामी थ्री अफिसेस अफ क्राइस्टलाई पनि हेर्नेछौँ आज। थ्री अफिसेस अफ क्राइस्ट, होइन, येशू ख्रीष्टको तिनवटा अफिसेसहरू छन्। एउटा प्रोफेट भनिन्छ, होइन, उहाँले प्रोफेटको काम गर्नुहुन्छ, भविष्यवक्ताको काम गर्नुहुन्छ, अगमवक्ताको काम गर्नुहुन्छ। अर्को प्रिस्टको काम गर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो महान पुजारी, प्रधान पुजारी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो को हुन्छ? राजा हुनुहुन्छ। है, अगमवक्ता भनेको परमेश्वरको सत्य बोल्ने व्यक्ति, पुजारी भनेको आफूलाई सिद्ध बलिदानको रूपमा अर्पण गर्ने व्यक्ति, राजा भनेको सबैमाथि शासन गर्ने व्यक्ति। र ख्रीष्ट येशूले तिनवटा महत्त्वपूर्ण कार्यहरू आफ्नो जीवनकालमा गर्नुभएको हामी पाउँछौँ। पुजारीको काम गर्नुभयो, अगमवक्ताको काम गर्नुभयो, र उहाँ चाहिँ के हो? अब हामी सबैको राजाहरूका पनि राजा हुनुहुन्छ। र and when he had spoken these things, while they beheld, he was taken up भनेको येशू ख्रीष्ट यसरी उचालिनु भएको थियो भन्ने चित्र यहाँ देखेको छ, होइन? येशू ख्रीष्ट कसरी उचालिनु भयो भन्ने कुरा चाहिँ चित्रमा तपाईँले देख्नुहुन्छ।
हस्पिटल जस्तो हो।
है, यो चित्र, होइन, पुत्रको स्वर्गारोहण र प्रतिज्ञा, प्रार्थनाको माध्यमबाट मध्यस्थकर्ता, उहाँ चाहिँ हाम्रो के हो? हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, उहाँ हाम्रो सहजकर्ता हुनुहुन्छ, उहाँ हाम्रो अगमवक्ता हुनुहुन्छ। उहाँले हाम्रो विषयमा के हो? वकालत गर्ने काम गर्नुहुन्छ। Your honour भनेर के हो? तपाईँ र मेरो पाप हामी क्षमा भएको धर्मी व्यक्तिहरू भनेर उहाँले वकालत गर्ने काम गर्नुहुन्छ। र उहाँ माथि उचालिनु भइसकेपछि उहाँले हाम्रो लागि के गर्नुभयो? पवित्र आत्मा पठाउनुभयो, ताकि ख्रीष्टको आगमन नहुन्जेल हामीलाई सल्लाह दिनको लागि र निरन्तर सल्लाहमा रहनको लागि पवित्र आत्मा पठाउनुभयो, होइन? र ख्रीष्टको अनन्त शासन र अनन्त राज्य र उहाँको सिंहासन निरन्तर भइरहनेछ। सिद्ध मानिस परमेश्वरको मानिस सिद्ध हुनेछ र मानिसको परमेश्वरसँगको सम्बन्ध निरन्तर अगाडि अनन्तसम्म रहिरहनेछ भन्ने कुराले बताउँदछ। र योबाट हामी के सिक्छौँ त भन्दाखेरि हाम्रो जीवन र सेवाको कसरी प्रयोग गर्छौँ? Worship Jesus as the Lord and Savior. हामीले हाम्रो येशूलाई प्रभु र मुक्तिदाताको रूपमा आराधना गर्नुपर्छ। येशू ख्रीष्टको सुसमाचारलाई निरन्तर प्रचार गर्ने काममा हामी निरन्तर अगाडि बढिरहनुपर्छ, सुसमाचार प्रचार गरिरहनुपर्छ। र उहाँमा हाम्रो trust in Christ perfect work and not human effort, होइन? हामीले मानिसमा भरोसा होइन, तर के हो? ख्रीष्ट येशूको सिद्ध कार्यमा भरोसा गर्नुपर्छ भन्ने कुरा हामीले सिकाउँदछ। अनि follow Christ example of humility and service. ख्रीष्टको नम्रता र सेवाको उदाहरणलाई हामीले पछ्याउनुपर्छ। र हामी आजलाई हाम्रो क्लास यहीँ राख्नेछौँ र अर्को क्लासमा चाहिँ हामी के गर्नेछौँ? अब मुक्ति सम्बन्धी सिद्धान्तलाई हेर्नेछौँ।
सर।
हजुर।
हामीले प्रार्थना गर्दाखेरि अथवा केही कन्भर्सेसनमा जस्तो भगवान र देवता भन्ने भोक्याबुलरीहरू युज गर्नु मिल्छ कि मिल्दैन? बाइबलमा त्यति धेरै मेन्सन छैन होला है।
अब हामीलाई शब्दै नआउँदाखेरि त छुट्टै कुरा हो, होइन? हामीले पुकार्ने शब्दै नआउँदाखेरि छुट्टै कुरा हो, तपाईँको हृदयले कसरी पुकारेको छ भन्ने कुरामा भर पर्छ। तर त्यो गर्नै मिल्छ पनि म भनेर भन्दिनँ। तपाईँ र मलाई परमेश्वरलाई पुकार्नको लागि नाउँ दिएको छ, होइन? परमेश्वर भन्ने नाउँ दिएको छ, होइन? पिता भन्ने नाउँ दिएको छ, प्रार्थना गर्नुहुन्छ। पवित्र आत्मा भन्ने नाउँ दिएको छ, होइन? परमेश्वरको पुत्र भन्ने नाम दिनुभएको छ, प्रभु भन्ने नाम दिएको छ।
र अब हामी ईश्वर पनि भन्छौँ कहिलेकाहीँ, होइन? ईश्वर भनेर पुकार्छौँ नि कहिलेकाहीँ, होइन? तर भगवान् चाहिँ अहिले भन्दैनौँ होला, भगवान् भन्ने शब्द प्रयोग गर्दैनौँ होला।
ईश्वर भइहाल्यो। हजुर, हुन्छ सर, thank you.